सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रको मूल्य धमिलो बनाउन दिन नहुने राष्ट्रपति पौडेलको भनाई। काठमाडौँमा सहकारी पीडित र प्रहरीबीच झडप, चितवनमा पनि लामिछाने विरुद्ध उजुरी। उपराष्ट्रपति राष्ट्रिय सभाको अध्यक्ष हुने गरी संविधान संशोधन हुने कंग्रेस सभापति देउवाको प्रश्नोक्ति। माओवादी नेतृत्वको सरकारले ऐतिहासिक काम गरेको अध्यक्ष दाहालको दावी। र अन्तर्वडा टेबल टेनिस मङ्सिर 11 देखि विभिन्न प्रतिस्पर्धामा खेल हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 6 गते बिहिबार, मार्ग कृष्ण पक्षको षष्ठी तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 21 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रको शाश्वत मूल्य, मान्यता र पवित्रतालाई धुमिल बनाउन दिन नहुने बताएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित नेपालका निधि पुस्तक विमोचन कार्यक्रममा बुधबार राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न शासन व्यवस्थालाई पारदर्शी, जवाबदेही, न्यायपूर्ण बनाउनु पर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने अहिलेको आवश्यकता रहेकोमा जोड दिएका थिए। पछाडि परेका नागरिक, क्षेत्र र वर्गको हित तथा नागरिकको जीवनस्तरमा सुधार गरेर यही व्यवस्थामा मात्रै मेरो भविष्य सुरक्षित छ भनेर जनतालाई भरोसा जागृत गराउनु नै सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रको वास्तविक लक्ष्य भएको उल्लेख भएको उनले भनाइ छ। काठमाडौँको माइती घरमा प्रहरी र सहकारी पीडितबीच झडप भएको छ। थापाथलीतिरबाट पुगेको सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो, तर जुलुस अगाडि बढ्न खोज्दा झडप भएको हो। झडपमा केही प्रदर्शनकारी घाइते भएका थिए। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। ललितपुरको पुल्चोकमा भेला भएका सहकारी पीडितहरू नाराबाजी गर्दै माइतीघरतर्फ पुगेका थिए। माइतीघर नजिकै पुग्दा निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। चितवनस्थित भरतपुरको सहारा बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएका छन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क र जीवी राई समूहका विभिन्न कम्पनीमा 43,14,49,927 रुपियाँ ऋण स्वरूप लगेको तर फिर्ता नआएको र यही कारण आफूहरूको बचत फिर्ता नआएको भन्दै 24 जना बचतकर्ताले जाहेरी दिएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनमा दिएको जाहेरीमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सेयरधनी एवं प्रबन्ध निर्देशक रवि लामिछानेसँगै अर्का सेयरधनी एवं सञ्चालक छविलाल जोशी, जीवी ग्रुप अफ कम्पनीका सेयरधनी एवं सञ्चालक विशाल तामाङ, नवीन अछामी र रविना रिमाल विरुद्ध कारवाहीको माग गरिएको छ। त्यस्तै जीवी ग्रुप अफ कम्पनीजका असर अली सिद्दिकी, नेचर नेस्ट प्रालीका सेयरधनी सञ्चालक Deepak Lama, spring railing and housing प्रालीका सेयरधनी सञ्चालक Bhagwati Bomjan, nature herbs international प्रालीका सेयरधनी सञ्चालक कविता तामाङ र रामबहादुर खनाल विरुद्ध पनि कारवाही गर्न माग गरिएको छ। सहारा सहकारीका बचतकर्ताले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले गत 8 भदौमा जीवी राईसहित 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गरेको थियो। त्यतिबेला सहारा सहकारीका 446 जना बचतकर्ताले आफूहरूको 37,65,84,546 रुपियाँ माग दावी गर्दै जाहेरी दिएका थिए। उनीहरूले आफूहरूको बचत हिनामिनामा संलग्न ती 10 जनालाई कानुन बमोजिम कारवाही गरी आफूहरूको बचत फिर्ता गराइदिन माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन हिरासतमै रहने भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले बुधबार बिहान प्रसाईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सीआईबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुरस्थित उनकै घरबाट पक्राउ गरेको थियो। सीआईबीले थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जेटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबरी लगानी रहेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। सो क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीका प्रमुख एआईजी दीपक थापाले जनाएका छन्। यसैबीच दुर्गा प्रसाईलाई भक्तपुर स्थित निवासबाट पक्राउ गर्दा प्रहरीलाई अवरोध गरेको आरोपमा समातिएका मध्ये 9 जनालाई प्रहरीले अभद्र व्यवहारको कसुरमा अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरले जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान थालेको हो। एकजनालाई चाहिँ आँखा सम्बन्धी समस्या देखेकाले छाडिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होविन्द्र बोगटीले जनाएका छन्। छुटेका बलबहादुर तामाङ बाहेक देवी सङ्ग्रौला, माधव पौड्याल, ओमप्रकाश लुइटेल, सुदीप नेपाल, राजु राणा भाट, विश्वास सुवेदी, तुलसी बराइली र रमेश ठकुरी हिरासतमा रहेका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एक्जेटा टेलिकममा लगानी रहेको भन्दै उनले अभिव्यक्ति दिएका थिए। सो क्रममा उनले कृत्य कागजात प्रमाण भन्दै देखाएका थिए। प्रारम्भिक जाँचका क्रममा उनले देखाएको कागजात कृत्य भएको र प्रधानमन्त्रीको हस्ताक्षर समेत दुरुपयोग गरिएको भन्दै प्रहरीले प्रसाईलाई नियन्त्रणमा लिएको थियो। भक्तपुरबाट उनलाई पक्राउ गर्नुपर्ने भएकाले जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी ढोन्डीराज नेउपाने समेत बोलाइएका थिए। सो क्रममा प्रसाईलाई सीआईबीले लाजिमपाट स्थित कार्यालयमा ल्यायो भने अरूलाई जिल्ला प्रहरी कार्यालय भक्तपुर लगिएको थियो। प्रसाईमाथि विद्युतीय अपराध नियन्त्रण ऐन विपरीतको कसुरमा अनुसन्धान भइरहेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा देखिएका विवादका विषयहरू शीर्ष तहबाट टुङ्गो लगाउने भएको छ। समिति सभापति अमरबहादुर थापाका अनुसार विवादित विषय पहिचान गर्न शिक्षा मन्त्रालय, कानुन मन्त्रालय र समितिका कर्मचारीलाई जिम्मेवारी दिएको छ। यो टोलीले त्यस्ता विषयको पहिचान गरेर ल्याएपछि शीर्ष नेतासँग छलफल गरिने सभापति थापाले बताए। कर्मचारीको टोलीले संशोधनकर्तासँगको छलफलका क्रममा उठेका विषयका आधारमा पेचिलो बनेको विषय पहिचान गरिरहेको समिति सचिव दशरथ धमलाले जनाएका छन्। संविधानले विद्यालय शिक्षा स्थानीय सरकारलाई दिएको छ, तर शिक्षक स्थानीय सरकार मातहत बस्न मानेका छैनन्। यसमा माथिल्लो तहबाट टुङ्गो लगाउने निष्कर्षमा समिति पुगेको हो। शिक्षा विधेयकमा संशोधनकर्तासँगको छलफल सकिएको छ। अब दफावार छलफल सुरु गर्ने तयारी समितिको छ। उपनिर्वाचनका कारण सांसदहरू निर्वाचन क्षेत्रमा गएकाले समितिको बैठक समेत बस्न सकेको छैन। उपनिर्वाचनपछि दफावार छलफल गर्ने समिति सभापति थापाले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको 35औं स्थापना दिवसको अवसरमा संविधान कार्यान्वयनमा कानुनी तथा वित्तीय सुशासन सम्बन्धी छलफलमा भाग लिँदै सभापति देउवाले यस्तो बताएका हुन्। उनले भारत लगायतका देशहरूमा पनि सोही व्यवस्था रहेको उल्लेख गर्दै उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन हुने र त्यसका लागि दलहरूबीच सहमति समेत भइसकेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी नेतृत्वको सरकारले देशमा ऐतिहासिक कामहरू गरेको दावी गरेका छन्। बुधबार गोर्खामा पार्टीले गरेको कार्यक्रममा उनले संविधान कार्यान्वयनसँगै देशमा सुशासन, उज्यालो नेपाल निर्माण लगायतका महत्त्वपूर्ण काम माओवादीको नेतृत्वबाट सम्भव भएको बताए। उनले 18 घण्टासम्म लामो लोडसेडिङबाट जनता आजित भएका बेला तत्कालीन माओवादी नेतृत्वको सरकारले गरेको लिएको नीति र प्राधिकरणमा सही नेतृत्वलाई जिम्मेवारी दिएका कारण देश लोडसेडिङबाट मुक्त भएको बताए। अध्यक्ष दाहालले माओवादीले गरेका राम्रा कामलाई जनताका बीचमा पुर्याउन हिचकिचाउन नहुने भन्दै तिनै पटक माओवादीले सरकारको नेतृत्व गर्दा जनताको पक्षमा काम गरेको दावी गरे। गृहमन्त्री रमेश लेखकले विकास निर्माणका काममा कसैले पनि राजनीति गर्न नहुने बताएका छन्। बुधबार कञ्चनपुरको कृष्णपुर नगरपालिकाले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प अरू कुनै व्यवस्था हुन नसक्ने बताए। उनले स्थानीय सरकारले सहज ढङ्गले जनतालाई सेवा प्रदान गर्नुपर्नेमा जोड दिएका थिए। गृहमन्त्री लेखकले देशमा विधिको शासन कायम गर्न सरकार पूर्ण रूपले लागि परेको दावी गरेका थिए। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरी निरीक्षक इन्सपेक्टर बिनु शाहीसहित 6 जनालाई मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान टुङ्ग्याएर मंगलबार फाइल सरकारी वकिल कार्यालयमा पठाएको हो। सीआईबीका एसपी तथा प्रवक्ता होमेन्द्र बोगटीले 6 जनालाई मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएको पुष्टि गरेका छन्। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ।
छ। सीआईबीले प्रहरी प्रभाव भैँसीपाटीका तत्कालीन इन्सपेक्टर विनु साई सहित 6 जनालाई आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको छ। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत कनेक्सन देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिएको थियो। तर सीआईबीले भने अहिले एसपी थापालाई छाडेर अन्यलाई मात्रै मुद्दा चलाउनु पर्ने राय दिएको छ। अहिले प्रतिवादी बनाउन सिफारिस गरिएका मध्ये इन्सपेक्टर साई र दर्शन पोखरेल रहेका छन्। उनीहरूलाई फरार प्रतिवादी बनाउँदै सीआईबीले फाइल बुझाएको छ। देशभरि सञ्चालनमा रहेका अवैध क्रसर बन्द गर्न विज्ञहरूले सुझाव दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बुधबार पूर्वाधार, जलस्रोत, जलवायु परिवर्तन लगायतका क्षेत्रका विज्ञसँग गरेको छलफलमा उनीहरूले यस्तो सुझाव दिएका हुन्। छलफलमा विज्ञले जलवायु परिवर्तनको प्रभाव र असर मध्यनजर गरी पूर्वाधार निर्माणका योजना बनाउन सुझाव दिएका थिए। संरचना विज्ञ राजन सुवालले खोला नदीको प्राकृतिक बहाव रोकेर कुनै पनि संरचना निर्माण गर्न नहुने बताए। प्रकृति र पर्यावरण प्रतिकूल संरचनाले मानवीय र भौतिक क्षति समेत बढाउने भएकाले यस्ता संरचना निर्माण निरुत्साहित गर्नुपर्नेमा उनको सुझाव छ। पूर्व सचिव तुलसी सिटौलाले क्रसर तथा खानेजन्य वस्तु उत्खनन वैज्ञानिक बनाउनु पर्नेमा जोड दिए। मुख्य राजमार्गसँग जोडिएर खोलिने सहायक सडक जथाभावी खोल्न नदिन कडा मापदण्ड बनाउनु पर्ने उनको सुझाव छ। पहिरो विज्ञ मुकेश अमात्यले जलवायु परिवर्तनको असर र प्रभावप्रति सजग हुन आवश्यक रहेको बताए। उनले अवैध रूपमा क्रसर सञ्चालन गर्ने र जथाभावी नदीजन्य सामग्री उत्खनन गर्ने कार्य रोक्न ढिला भइसकेको बताएका छन्। भूगर्भविद रञ्जन कुमार दाहालले सडक तथा पुल निर्माण गर्दा भुइँको सुरक्षामा मात्र नभई भित्तो र पोखराको सुरक्षामा पनि ध्यान दिनुपर्नेमा जोड दिए। अन्य विज्ञले जोड दिएको अवैध क्रसर नियन्त्रणमा पनि उनको जोड रहेको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा मनोनयन गरेका मध्ये 31 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। बुधबार राति आयोगले निकालेको विज्ञप्ति अनुसार 31 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्षका 44वटा रिक्त पदमा विभिन्न राजनैतिक दलबाट 289 जना र 121 जना गरी स्वतन्त्र गरी 410 जनाले उम्मेदवारी दिएका थिए। यसका साथै निर्वाचन हुने 3 स्थानमा 3 जना निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। आयोगका अनुसार ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली कङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै रुकुम पूर्व भागको प्रुथा उत्तर गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। यसैगरी स्थानीय तह उपनिर्वाचनका लागि दर्ता भएका 25 राजनैतिक दलमध्ये हाम्रो Nepal party, Nepal communist party मार्क्सवादी लेनिनवादी, नेपाली कङ्ग्रेस बीपी, नेपाली जनता दल र आम जनता पार्टी गरी 5वटा दलले कुनै पनि रिक्त पदका लागि उम्मेदवारी दर्ता नगराएको आयोगले जनाएको छ। नेकपा एमाले बिहिबार दरबार मार्गमा गर्ने सभा अराजकता विरुद्ध सन्देश हुने जनाएको छ। बानेश्वर स्थित एक होटलमा पत्रकारसँग अन्तर्क्रिया गर्दै एमाले नेताहरूले 7 मङ्सिरमा दरबार मार्गमा हुने सभाबारे जानकारी दिएका थिए। अन्तर्क्रियामा नेताहरूले देशभित्र केही भइरहेको छ भन्ने सन्देश दिनु सभाको उद्देश्य रहेको बताए। सभा मार्फत एमाले कार्यकर्ता र जनतालाई सत्य कुरा भन्न लागेको गेवालले बताएका छन्। अराजकता सह्य नहुने सत्य जनसभा मार्फत भन्न लागेको उनको भनाइ छ। अहिलेको अराजकताले लोकतन्त्र कमजोर पार्ने उनले बताए। यद्यपि अराजकताको समाधान जनसभा नरहेको पनि गेवालले स्वीकार गरेका छन्। पत्रकारहरूले भने अराजकता फैलाएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईबारे एमालेको विगतमा गरेको निर्णयमाथि प्रश्न उठाएका थिए। यसमा उपमहासचिव गेवालले विगतमा गल्ती भएको स्वीकारे। यद्यपि लोकतन्त्रको रक्षा अहिले सबैको दायित्व भएको पनि उनको निष्कर्ष छ। जनसभा तयारी समितिका संयोजक समेत रहेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले पनि सरकारले गरिरहेको कामबारे जनतालाई जानकारी दिन जनसभा गर्न लागि बताएका छन्। सभाको अर्को उद्देश्य उपचुनावमा मत माग्नु पनि रहेको भट्टराईले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेकपा एमालेको 7 मङ्सिरमा हुने प्रदर्शनप्रति असन्तुष्टि व्यक्त गरेको छ। एमाले आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रदर्शन गर्न लागेको आशयका रूपमा बुझ्न सकिने दावी रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले गरेका छन्। एमाले गर्न लागेको प्रदर्शनको स्थानप्रति समेत रासोपाले असन्तुष्टि व्यक्त गरेको छ। व्यावसायिक रूपमा महत्त्वपूर्ण स्थानमा एमालेको प्रदर्शन गर्दा पार्ने प्रभावबारे झाले प्रश्न उठाएका छन्। नागरिकको दैनिकी नै प्रभावित हुने गरी सरकारमा रहेका दलले प्रदर्शन गर्नु अनुपयुक्त हुने झाको तर्क छ।
यसैबीच सभापति रवि लामिछाने सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेपछि सडक प्रदर्शन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले शैली बदल्ने भएको छ। पार्टीभित्रै सडक प्रदर्शनमाथि प्रश्न उठ्न थालेपछि रासोपाले विरोधका शैली बदल्ने निर्णय गरेको हो। मंगलबार र बुधबार बसेको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनमा सडक प्रदर्शनलाई प्राथमिकतामा राखेको छैन। उपनिर्वाचन हुने क्षेत्रहरूमा केन्द्रीय नेताहरू खटाएर मङ्सिर 8 र 9 मा भेला गरिने रासोपाले जनाएको छ। रासोपाले उम्मेदवारी दिएका स्थानमा केन्द्रीय नेताहरू पुगेर भेला गरिने कार्यवाहक प्रवक्ता मनिष झाले जनाएका छन्। 2 दिनका लागि तय गरिएको विरोधको कार्यक्रम आन्दोलन नभई कार्यकर्ता भेला गरेर आफ्ना मुद्दा जानकारी गराउने प्रकृतिको भएको भनाइछ। 2 कार्तिकमा सभापति पक्राउ परेपछि 13 कार्तिकसम्म रासोपा सडक प्रदर्शनमा उत्रिएको थियो। 8 कार्तिकसम्म पार्टीको सिंगो शक्ति पोखरामा केन्द्रित गरेको त्यसपछि काठमाडौँमा प्रदर्शन सुरु गरेको थियो। 13 कार्तिकमा बालुवाटारमा विरोध प्रदर्शन स्थगित भएको प्रदर्शनलाई दोस्रो चरणमा सशक्त आन्दोलन गर्ने निर्णय पार्टीले लिएको थियो। 2 मङ्सिरमा पत्रकार सम्मेलन गर्दा काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गरिने जानकारी गराइएको थियो। 2 दिनको केन्द्रीय समितिपछि सार्वजनिक गरिएको निर्णयमा सडक केन्द्रित प्रदर्शन नभई कार्यकर्ता जानकारी गराउने भेला आयोजना गर्न लागि छ। रासोपाभित्र सडक प्रदर्शनको प्रभावकारितालाई लिएर नेता कार्यकर्ताले प्रश्न उठाएका थिए। साथै सडक प्रदर्शनको औचित्यप्रति पनि जवाफ खोजेका थिए। पार्टी बैठकमा सडक प्रदर्शन गर्न नहुने विचारहरू बढ्न थालेसँगै विरोधका लागि रासोपाले फरक शैली अपनाएको छ। नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगको ढाँचा अनुसार दलको विधान मिलाउन लागेको जनाएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार पार्टीको विधान महाधिवेशनले पारित गरेको विधानलाई निर्वाचन आयोगको ढाँचा अनुसार मिलाउन लागि छ। 2080 साल फागुन 4 गते काठमाडौँमा माओवादी केन्द्रको विधान अधिवेशन सम्पन्न भएको थियो। उक्त अधिवेशनले पारित गरेको विधानको मूल विषय केही पनि चलाउन नमिल्ने उल्लेख गर्दै महासचिव गुरुङले भाषागत त्रुटिहरू मिलाएर निर्वाचन आयोग पठाइने बताएका छन्। माओवादी केन्द्रले विधानलाई मिलाउन भनेर वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 4 सदस्यीय कार्यदल नै गठन गरेको छ। मंगलबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले कार्यदल गठन गरेको महासचिव गुरुङले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले सरकार चलाइरहेका दल र नेताहरूबाट देश विकास हुन नसक्ने प्रश्न पारेका छन्। बुधबार सुदूरपश्चिमको डोटीमा आयोजित पार्टी कार्यक्रममा उनले अहिले सरकारमा र विपक्षमा रहेका दलहरूबाट देश विकास हुन्छ भन्ने विश्वास नभएको बताए। कङ्ग्रेस, एमाले र माओवादीको दोस्रो पुस्ताका नेताहरूमा पनि देश बनाउन सक्ने अनुहार नदेखिएको उनले बताएका छन्। कङ्ग्रेस, एमाले र माओवादीलाई समय दिनु भनेको भावी सन्ततिको पनि भविष्य बर्बाद हुने उनले बताएका छन्। अध्यक्ष लिङ्गदेनले केपी शर्मा ओली सरकारमा आएपछि सार्वजनिक ऋण बढ्ने गरेको आरोप लगाएका छन्। हरित यातायात प्रणाली विकास परियोजनाको पाइलोटिङ स्वरूप पहिलो चरणमा पोखराको लामाचौर छोरेपाटन रुटमा प्रविधि जडान गरिने भएको छ। यस रुटमा 6 स्थानमा प्रविधि सहितको बस स्टप निर्माण र 42वटा बसहरूमा जीपीएस ट्र्याकिङ प्रविधि जडान गरिनेछ, जसका लागि आवश्यक सामग्रीहरू डिसेम्बर 20 भित्र काठमाडौँ आइपुग्ने र त्यसलाई पोखरासम्म ल्याइ पुर्याउनका लागि महानगरपालिकाले आवश्यक सहजीकरण गर्नेछ। तोकिएका बस स्टपहरूमा इन्टरनेट र बिजुली बत्तीको व्यवस्थापन महानगरपालिका आफैले गर्नेछ। पहिलो चरणमा 18 करोड बराबरको सामग्रीहरू कोरियाले उपलब्ध गराउनेछ। यसको पाइलोटिङसँगै आगामी 2 वर्षभित्र महानगरभित्रको सम्पूर्ण सार्वजनिक यातायातलाई प्रविधि मैत्री बनाइनेछ। परियोजना अन्तर्गत पोखराका 84वटा बस रुटहरूमा 1286 स्थानमा बस स्टप निर्माण गरिनेछ। यस्तै 3 स्थानमा बस टर्मिनल निर्माण गरिनेछ। नगर प्रमुख धनराज आचार्यका अनुसार पोखरामा चल्ने सार्वजनिक यातायातको सेवाको बारे हरेक नागरिकहरूले डिजिटल माध्यमबाट जानकारी पाउनेछन्। यस परियोजनाले पोखरामा समावेशी, दिगो र लचिलो वातावरण मैत्री र प्रभावकारी यातायात प्रणालीको विकासमा टेवा पुग्ने विश्वास लिएको छ। स्पिन इभेन्ट्सको आयोजनामा हुने चौथो अल नेपाल अन्तर उडा टेबल टेनिस प्रतियोगितालाई अखिल नेपाल टेबल टेनिस सङ्घका उपाध्यक्ष सुमन खड्गीले मुख्य प्रायोजन गर्ने भएका छन्। यस्तै the handicraft र इटिडीले क्लबले सहप्रायोजन गर्नेछन्। आयोजकले बुधबार 3 पक्षसँग सम्झौता पनि गरेको छ। आयोजकका अध्यक्ष सुमन शाक्य, उपाध्यक्ष खड्गी, ह्यान्डिक्राफ्टका निर्देशक नदिम शाक्य र इटिटी क्लबका अध्यक्ष रवि धाकुवाले प्रायोजन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। मुख्य प्रायोजन बापत उपाध्यक्ष खड्गीले 5 देखि 10 लाख रुपियाँ सहयोग गर्ने जानकारी दिएका छन्। दोस्रो संस्करणमा भने खड्गी सहप्रायोजक थिए। अखिल नेपाल टेबल टेनिस सङ्घको तत्त्वविधानमा प्रतियोगिता यही मङ्सिर 11 देखि 15 गतेसम्म लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगितामा men single, women singles, boy singles, under 16 girls singles, under 16 men's team, women's team, veteran team, 40 वर्ष माथि मेन्स भेटरान सिङ्गल्स, 40 वर्ष माथि वुमेन्स भेटरान सिङ्गल्स, 40 वर्ष माथि मेन्स भेटरान सिङ्गल्स, 50 वर्ष माथि र मेन्स भेटरान सिङ्गल्स 60 वर्ष माथि गरी कुल 11 प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।